हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ एउटा सब इन्डियन पियु वाइटी च्यानलमा। सदाका जस्तै एजुकेसनल कन्टेन्टका साथ आज पनि कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको पाठ 11 विद्युत र चुम्बकत्व पाठको सम्पूर्ण अभ्यास चाहिँ सल्युसन लिएर आएको छु। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। यसभन्दा अघिल्ला पाठहरू पनि मैले क्रमशः अपलोड गरिसकेको छु, च्यानल भिजिट गर्न सक्नुहुन्छ। सम्पूर्ण पाठको भिडियोहरू चाहिँ तपाईहरुले क्रमशः हेर्न सक्नुहुन्छ, प्लेलिस्ट पनि चेक गर्न सक्नुहुन्छ च्यानलमा गएर। अब भने हामी चाहिँ भिडियो सुरु गरौँ। भिडियो कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला।
अब चाहिँ हामी चाहिँ प्रश्न अभ्यासतर्फ चाहिँ छलफल गरौँ भनेको 11 को चाहिँ विद्युत र चुम्बकत्वको रहेछ। तर प्रश्नको सही विकल्प सही रातो अक्षरले रहेको छ, त्यहाँ चाहिँ हेर्नु र रातो अक्षरले मैले चाहिँ हाइलाइट गरिदिएको छु अथवा मैले पनि यहाँ चाहिँ सर्कल चाहिँ गराउँछु। अब हेरौँ एकमा छ तलको मध्ये कुन चाहिँ एसीको स्रोत हो। एसीको स्रोत भनेको चाहिँ डाइनामो हो। तपाईँहरूले किताबमा पनि पाठ पढिसक्नु भएछ होइन, तपाईँहरूले पाठ पढ्दा चाहिँ अलि ध्यान दिएर चाहिँ त्यसलाई चाहिँ अलि मसिनरी पढ्नु हो भने चाहिँ त्यहाँ थाहा हुन्छ तपाईँहरूले पनि सजिलो रूपमा चाहिँ किताबमा दिएको छ, पत्ता लगाउनु पनि सक्नुहुन्छ। भनेको तलको मध्ये एसीको स्रोत भनेको चाहिँ डाइनामो हो। अनि दुई नम्बर छ विद्युत धाराको चुम्बकीय असर कुन वैज्ञानिकले पत्ता लगाएका हुन् भनेको विद्युत धाराको चुम्बकीय असर पत्ता लगाएको चाहिँ हान्स क्रिस्चियन ओर्स्टेडले चाहिँ रहेको छ। अनि त्यसपछि गरेर रहेको छ अर्कोमा 3 नम्बरमा छ सुचालक सिधा तारबाट विद्युत करेन्ट माथितिर गइरहेको अवस्थामा चुम्बकीय क्षेत्रको दिशा कुन हो? सुचालक सिधा तारबाट विद्युत करेन्ट माथितिर गइरहेको अवस्थामा भनेको छ है, चुम्बकीय क्षेत्रको दिशा कुन हो भनेको छ। घडीको सुई घुम्ने दिशाको उल्टो दिशामा हुन्छ, यसको एन्सर चाहिँ यो हो। अब घडीको सुई घुम्ने दिशामा हुन्छ अनि विद्युत करेन्टको लम्ब दिशामा हुन्छ, विद्युत करेन्टको विपरीत दिशामा हुन्छ। यो चाहिँ यिनीहरू चाहिँ हुँदैन भनेको घडीको सुई घुम्ने दिशाको उल्टो दिशामा चाहिँ यसको चाहिँ सही एन्सर हुन्छ। अनि त्यसै गरी अर्को छ चित्रमा देखिएका विद्युत स्रोतका लागि तलका मध्ये कुन भनाइ सही छ। अब एकपटक चाहिँ
चित्र हेरिसक्नुभयो। अब चित्रमा अब अनुसार के हुन्छ यसको एन्सर हेर्नु त बीबाट उत्पादन हुने विद्युत करेन्टको आवृत्ति हुन्छ भनेको छ। त्यसै थर्डमा छ एबाट उत्पादन हुने विद्युत करेन्टबाट बत्ती बाल्दा उज्यालो घटबढ हुन्छ, यो चाहिँ करेक्ट एन्सर चाहिँ हो। अनि त्यसै गरी हाम्रो चाहिँ पाँचमा ट्रान्सफर्मर कुन सिद्धान्तमा आधारित हुन्छ भनेको छ। ट्रान्सफर्मर भनेको जहिले पनि भनेको चाहिँ अब म्युचुअल इन्डक्सनमा चाहिँ आधारित हुन्छ। अनि छमा भनेको छ ट्रान्सफर्मर सूत्र कुन हुन्छ भनेको छ। अब अरू हेर्दा चाहिँ उस्तै उस्तै लागे पनि नझुक्किने होला। 4 नम्बरमा चाहिँ VS upon NS equal to VP upon NS चाहिँ यसकै उपयुक्त एन्सर चाहिँ हो है त।
फरक लेख्नुहोस् र सुरुमा छ एसी र डिसी बिच। एसी भनेको चाहिँ के छ, यो विद्युतको ध्रुवतिर निरन्तर परिवर्तन हुन्छ, घरायसी विद्युत वितरणको आवृत्ति 50 हर्ज हुन्छ। अनि डिसी भनेको चाहिँ विद्युतको ध्रुवहरू परिवर्तन हुँदैन, आवृत्ति पनि जिरो हुन्छ। अनि त्यसै गरी डाइनामो र जेनेरेटर बिचको चाहिँ फरक छुट्याउनु छ। डाइनामोबाट भनेको थोरै मात्रामा विद्युत उत्पादन गर्न सकिन्छ, जेनेरेटरबाट भनेको धेरै मात्रामा विद्युत उत्पादन गर्न सकिन्छ। अब डाइनामोमा भनेको स्थायी चुम्बक प्रयोग गरेको हुन्छ अनि उता जेनेरेटरमा भनेको चाहिँ विद्युत चुम्बक प्रयोग गरेको हुन्छ। स्थायी चुम्बक प्रयोग गरेको डाइनामो भने चाहिँ विद्युत चुम्बक प्रयोग गरेको जेनेरेटर भनेर चाहिँ यो बुझ्नु होला, सजिलो हुन्छ तपाईँले बुझ्नको लागि। अब भनेको स्टेप अप ट्रान्सफर्मर र स्टेप डाउन ट्रान्सफर्मर बिच भिन्नता। स्टेप अप ट्रान्सफर्मर भनौँ, प्राइमरी कोइलभन्दा सेकेन्डरी कोइलमा तार फन्का बढी हुन्छ। प्राइमरी कोइलभन्दा सेकेन्डरी कोइलको तार सङ्ख्या बढी भयो भने स्टेप अप ट्रान्सफर्मर। त्यसपछि स्टेप डाउन ट्रान्सफर्मर भनेको प्राइमरी कोइलभन्दा सेकेन्डरी कोइलका तारका फन्का कम हुन्छन् अनि यसले एसी भोल्टेजको मात्रा बढाउँछ भनेको प्राइमरीले एसी भोल्टेजको मात्रा चाहिँ बढाउँछ, यसले चाहिँ एसी भोल्टेजको मात्रा चाहिँ यसले घटाउँछ, यसले बढाउँछ। अनि त्यसपछि पावर हाउस स्टेसनमा प्रयोग गरिन्छ। यसको पावर हाउस स्टेसनमा प्रयोग गरिन्छ भने रेडिएटिभ उपकरणमा हाम्रो सर्ट सर्किटहरू हुन्छ नि हामीले जो घरमा जोडेको, यो प्रयोग गरिन्छ। अनि त्यसपछि घरमा छ मोटर र जेनेरेटर बिच फरक छुट्याउनुहोस्। मोटर र जेनेरेटर, यसले विद्युत शक्तिलाई यान्त्रिक शक्तिमा, मोटरले भनेको विद्युत शक्तिबाट आएको शक्तिलाई चाहिँ यान्त्रिक शक्तिमा रूपान्तरण गरेर कार्य गर्दछ। अनि जेनेरेटरले भनेको यान्त्रिक शक्तिलाई चाहिँ विद्युत शक्तिमा, जेनेरेटर काम भनेको चाहिँ बिजुली निकाल्ने नै हो। अनि यसले विद्युतको मोटर असरको सिद्धान्तमा आधारित भएर काम गर्दछ भने यसले चाहिँ विद्युत चुम्बकीय उत्पादनको सिद्धान्तमा आधारित भएर कार्य गर्दछ। यो कल कारखानामा प्रयोग गरिन्छ, पङ्खा आदिमा प्रयोग गरिन्छ भने यो विद्युत उत्पादन गृहमा चाहिँ प्रयोग गरिन्छ। अब कारण लेख्नुहोस् रहेको छ। अब कारण लेख्नुहोस्मा हेरौँ, यो भनेको इम्पोर्टेन्ट क्वेसन हो। कारण लेख्नुबाट हामीलाई चाहिँ एक मार्क्सको चाहिँ सर्ट क्वेसनमा सोधेको, भेरी सर्ट क्वेसनमा चाहिँ सोध्ने गर्छ। कुनै पनि 2 नम्बरमा चाहिँ अलि अप्ठ्यारो खाले सोध्छ, तर प्राय 1 नम्बरमा सोधेको हुन्छ। अब सोलर प्यानलबाट निकालिएको विद्युत परिपथमा सिलिङ पङ्खा जडान गर्दा उक्त पङ्खा घुम्दैन किन?
सिलिङ पङ्खा एसी करेन्ट प्रयोग गरी कार्य गर्दछ। सिलिङ पङ्खा भनेको एसी करेन्ट प्रयोग गरी कार्य गर्दछ, तर सोलर डिसी करेन्ट भएकाले उक्त पङ्खा चाहिँ घुम्दैन भनेर यसरी चाहिँ एक पोइन्टको एन्सर चाहिँ लेख्नु होला। अनि त्यसपछि विद्युत करेन्ट प्रवाह भइरहेको परिपथ नजिकै चुम्बकीय कम्पास राख्दा यसको निडल चल्छ किन? करेन्ट प्रवाह भइरहेको परिपथको वरिपरि चुम्बकीय क्षेत्र उत्पन्न हुने भएकाले उक्त चुम्बकीय क्षेत्रको असरले गर्दा यसको नजिकै राखेको कम्पास राख्दा चाहिँ यसको निडल चल्दछ। ल यहाँ हेर्नुहोस् त के भनेको छ भने चाहिँ करेन्ट प्रवाह भइरहेको परिपथको वरिपरि हुन्छ अनि चुम्बकीय क्षेत्र उत्पन्न हुन्छ, किनकि त्यहाँ चुम्बकीय क्षेत्र उत्पन्न भइसकेपछि चुम्बकीय क्षेत्रको असरले गर्दा चाहिँ कम्पासको निडल चाहिँ चल्ने गर्दछ। अनि विद्युत घन्टीमा विद्युत चुम्बकको प्रयोग गरिन्छ। विद्युत घन्टीलाई आवश्यकता अनुसार कार्य गराउन अस्थायी चुम्बकको आवश्यकता पर्ने हुँदा यसमा अस्थायी चुम्बकको प्रयोग गरिन्छ, अर्थात् विद्युत चुम्बकको चाहिँ प्रयोग गरिन्छ, स्थायी चुम्बक प्रयोग गर्न चाहिँ सकिँदैन अथवा प्रयोग गरिँदैन। ट्रान्सफर्मरमा प्राइमरी फन्को र सेकेन्डरी फन्को सङ्ख्या समान हुँदैन किन भनेको छ। अब ट्रान्सफर्मरमा प्राइमरी फन्को र सेकेन्डरी फन्को सङ्ख्या भयो भने त कुनै यसको चाहिँ कार्य नै गर्ने भएन। अब ट्रान्सफर्मर एसी भोल्टेजबाट बढाउन वा घटाउन प्रयोग गरिन्छ भनेको ट्रान्सफर्मर भनेको एसी भोल्टेजलाई कि बढाउने काम हो कि घटाउने काम हो, अरू चाहिँ हुँदैन। तर प्राइमरी र सेकेन्डरी फन्काको सङ्ख्यामा बराबर भएमा भोल्टेज र आवश्यक अनुसार बढाउन घटिन सकिँदैन। अब बराबर भयो भने त कुनै अर्थ नै भएन नि त, जति आएको त्यति नै उता आउने भयो, पास उता यताबाट प्राइमरीबाट सेकेन्डरीमा कि घट्नुपर्ने कि बढ्नुपर्ने, अब बराबर भयो भने त कुनै अर्थ नै हुँदैन। त्यस कारणले गर्दा भोल्टेजलाई आवश्यक अनुसार बढाउन घटाउन सकिँदैन, फलस्वरूप ट्रान्सफर्मरको प्रयोग व्यर्थ हुन्छ भनेको कुनै अर्थ नै हुँदैन। त्यसैले ट्रान्सफर्मरमा प्राइमरी फन्को र सेकेन्डरी फन्काको सङ्ख्या समान हुँदैन भनेको गडबड चाहिँ हुने गर्दछ, एउटामा थोरै भए अर्कोमा बढी हुन्छ। अब ट्रान्सफर्मरको कोर लेमिनेसन गरिएको हुन्छ। अब ट्रान्सफर्मरको कोर लेमिनेसन गरिएको हुन्छ किन भनेको छ। ट्रान्सफर्मरको कोइलमा अल्टरनेटिभ करेन्ट प्रवाह हुँदा सिर्जना हुने चुम्बकीय तीव्रता लिङ्केज परिवर्तन भई कोरको सतहमा करेन्ट उत्पन्न हुनबाट रोक्न र कोर अत्याधिक रूपले तात्ने असरबाट बचाउन ट्रान्सफर्मरको कोर लेमिनेसन गरिएको हुन्छ भनेको छ। अब ट्रान्सफर्मरको कोर किन लेमिनेसन गरिएको हुन्छ भन्दाखेरि चाहिँ करेन्ट प्रवाह भइरहन्छ भनेको चुम्बकीय क्षेत्रको चाहिँ विस्तार हुँदाखेरि कोरबाट करेन्ट प्रवाह हुन्छ नि, त्यो करेन्ट प्रवाहलाई रोक्नको लागि चाहिँ हामीले ट्रान्सफर्मरको कोर लेमिनेसन चाहिँ गरेका हुन्छौँ। मोबाइल चार्जमा ट्रान्सफर्मरको प्रयोग किन गरिएको हुन्छ? मोबाइल चार्जहरू हाम्रो ग्रास्य विद्युतीकरणमा भएको भोल्टेजभन्दा न्यून भोल्टेज चाहिने हुँदा हाम्रो घरमा चाहिँ धेरै मात्रामा भोल्टेज आउँछ बिजुलीको, अनि त्यसलाई चाहिँ घटाएर हाम्रो मोबाइलको लागि आवश्यक पर्ने ट्याक्क त्यसको मिलाउनको लागि चाहिँ हामीले चाहिँ ट्रान्सफर्मर चाहिँ प्रयोग गरेका हुन्छौँ। अब तलका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। हाम्रो देशमा हुने एसीको आवृत्ति 50 हर्ज हुन्छ भन्नुको चाहिँ अर्थ के हो? हाम्रो देशमा प्रयोग हुने एसी अल्टरनेटिभ करेन्टको आवृत्ति 50 हर्ज हुन्छ भन्नुको अर्थ उक्त एसी करेन्टको दिशा तथा ध्रुवहरू 100 पटक परिवर्तन हुन्छ भन्नु हो। अनि डाइरेक्ट र अल्टरनेटिभ करेन्टको समय ग्राफ हेर्नुहोस् है, चित्र चाहिँ अलि बुझेको छैन क्या, यसो हेर्नु त। हाम्रो चाहिँ डाइरेक्ट र अल्टरनेटिभ करेन्टको समय ग्राफ चाहिँ यस्तो प्रकारको चाहिँ हुन्छ। यो भनेको डाइरेक्ट भनेको चाहिँ हाम्रो सिधा जान्छ भनेको यो चाहिँ हाम्रो अल्टरनेटिभ छ, यसरी चाहिँ तलमाथि चाहिँ गएको छ। अब हेरौँ अर्को छ डाइरेक्ट करेन्टको समय ग्राफ, यो भइसक्यो। अब विद्युत बहिरहेको सिधा तारको वरिपरिको र सोलेनोइडको वरिपरिको चुम्बकीय क्षेत्रको रेखा कोर्नुहोस् भनेको छ। चित्र हेर्नुहोस् है, चित्र चाहिँ परीक्षामा इम्पोर्टेन्ट छ, ट्याक्क तपाईँलाई 2 मार्क्समा सोध्न सक्छ, 4 मार्क्समा सोधेर लङ क्वेसनमा सोधेर चाहिँ त्यस लङ क्वेसनबाट पनि प्रश्न बनाएर पनि दिन सक्छ। निम्नलिखित नियमको व्याख्या गर्नुहोस्। सिधा तारबाट विद्युत करेन्ट प्रवाह हुँदा हुँदा बन्ने चुम्बकीय क्षेत्रको दिशा देखाउन म्याक्सवेलको दायाँ हातको बुढी औँलाको नियम, दायाँ हातको बुढी औँलाको नियम हेरौँ है। यस नियमअनुसार कुनै सुचालकमा करेन्ट प्रवाह हुँदा उक्त सुचालकलाई दायाँ हातले मुठी कसी समाउँदा बुढी औँलाले प्रवाह हुने करेन्टको दिशा जनाउँछ। भनेको तपाईँले आफ्नो हात मुठी पारेर हेर्नुहोस् अनि भन्नुहोस्, बुढी औँलाले प्रवाह हुने करेन्टको दिशा जनाउँछ भने बाँकी रहेका चारवटा औँलाले चुम्बकीय क्षेत्रको दिशा जनाउँछ भने चाहिँ यो चाहिँ नियम रहेको छ। अनि सोलेनोइडको वरिपरिको चुम्बकीय बल रेखाको दिशा पत्ता लगाउने म्याक्सवेलको दायाँ हातको ग्रिप नियम। अब दायाँ हातको ग्रिप नियम रहेको छ। दायाँ हातका औँलाहरूलाई सोलेनोइडमा विद्युत प्रवाह हुने दिशातिर पारेर मुठी कसेमा बुढी औँलाले सोलेनोइड वरिपरि बन्ने चुम्बकीय क्षेत्रको उत्तरी ध्रुव चाहिँ देखाउँदछ। अनि धारा विद्युतको चुम्बकीय असर भनेको के हो? धारा विद्युत चुम्बकीय असर भनेको इम्पोर्टेन्ट क्वेसन हो। चुम्बकीय प्रवाहको परिभाषा चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू आइरहेका छन् यो परीक्षामा। अब।
अब धारा विद्युतको चुम्बकीय असर। कुनै पनि तारमा विद्युत करेन्ट प्रवाह हुँदा उक्त तार वरिपरि चुम्बकीय क्षेत्र बन्नुलाई विद्युतको चुम्बकीय असर भनिन्छ। विद्युत करेन्ट प्रवाह हुँदा चाहिँ त्यसको वरिपरि चाहिँ म्याग्नेटिक एरियाहरू चाहिँ निर्माण भइरहेको हुन्छ, जसलाई चाहिँ चुम्बकीय असर चाहिँ भनिन्छ। चुम्बकीय प्रवाहको परिभाषा भनेको निश्चित क्षेत्रसँग लम्ब रूपमा जाने चुम्बकीय बल रेखाको कुल सङ्ख्यालाई चाहिँ चुम्बकीय प्रवाह वा चुम्बकीय फ्लक्स पनि भनिन्छ। अब हेरौँ सातमा छ फलामको धुलो कार्डबोर्ड सुचालक सिधा तारको प्रयोगबाट तार विद्युत बहिरहेको सिधा तारको वरिपरिको चुम्बकीय क्षेत्र कसरी प्रदर्शन गर्न सकिन्छ व्याख्या गर्नुहोस् भनेको छ। यहाँ चाहिँ व्याख्या यस प्रकार रहेको छ। एउटा कार्डबोर्डको वर्गाकार टुक्रालाई सिधा सुचालक तारको टुक्राले छेडेर ड्राई सेल तथा स्विच भएको विद्युत परिपथमा जडान गर्ने। स्विच अन गर्दा तारबाट करेन्ट प्रवाह भइरहेको समयमा फलामको धुलोलाई उक्त तारको नजिक लैजाँदा तारमा फलामको धुलो टाँसिन्छ। यसरी सुचालकको वरिपरि चुम्बकीय क्षेत्र निर्माण भएकोले फलामका धुलोहरू तारमा टाँसिएको प्रदर्शन गर्न सकिन्छ। यस विद्युत बहिरहेको धारा विद्युत बहिरहेको सिधा तारको वरिपरिको चुम्बकीय क्षेत्र कोर्नुहोस् भनेको छ। अब यो चुम्बकीय क्षेत्रको चित्र चाहिँ यहाँ दिएको छ, हेर्नुहोस् है त। चुम्बकीय क्षेत्र भयो, करेन्ट भनेको चाहिँ यताबाट आएको छ अनि यता पहिलो चित्र र यो दोस्रो चित्र हो। सोलेनोइड भनेको के हो र सोलेनोइडको वरिपरिको चुम्बकीय क्षेत्रको चित्र। घुमाउरो स्प्रिङ जस्तो आकारमा रहेको तारको कोइललाई भनेको स्प्रिङ जस्तो तारको आकारमा रहेको कोइल हुन्छ, त्यसलाई चाहिँ हामीले के भनिन्छ? सोलेनोइड भनिन्छ। अथवा विद्युत चुम्बक बनाउन बेरिएको तारको कुण्डली हुन्छ, त्यसलाई चाहिँ सोलेनोइड चाहिँ भनिएको हुन्छ। म्याग्नेटिक फिल्ड सोलेनोइड हेर्नुहोस् यहाँ यसरी चाहिँ बनेको छ है त। अब सोलेनोइडको दुईवटा उपयोगिता भनेको सोलेनोइडको उपयोगिता यहाँ छ विद्युत चुम्बक बनाउन र स्पिकर बनाउन। स्पिकरमा पनि यसको प्रयोग हुन्छ। चित्रमा कुन असर प्रदर्शन गरेको छ? ल यो चित्र हेरेर बुझ्नुहोस् त पहिला। विद्युत चुम्बकीय उपपादनको चित्र चाहिँ यस्तो रहेको छ। सिद्धान्त प्रदर्शित गर्दछ। यताबाट हाम्रो करेन्टहरू यसरी आइरहेको छ नि त। चित्रमा cell, coil, paper clip, dry cell र स्थायी चुम्बकबाट तयार पारेको एउटा सामान्य विद्युत मोटर देखाइएको छ। उक्त मोटरको कार्य प्रक्रिया मोटर असरका आधारमा वर्णन गर्नुहोस्। पिक्चर यो हेर्नुहोस्। दिएको चित्रको अध्ययन गर्नुहोस् र अवस्थामा के हुन्छ भनेको छ। छड चुम्बकलाई बिस्तारै सोलेनोइडभित्र प्रवेश गराउँदा के हुन्छ? एउटा छड चुम्बक रहेको छ हामीसँग, यो तारमा हामीले यसमा घुसाउँदा चाहिँ छड चुम्बकलाई बिस्तारै सोलेनोइडभित्र प्रवेश गराउँदा ग्याल्भानोमिटरको दुई साथ दायाँतर्फ चल्छ अथवा उक्त परिपथमा करेन्ट उत्पन्न भई घडीको विपरीत दिशामा करेन्ट प्रवाह भएको देखाउँछ भनेको छ। यहाँ चाहिँ करेन्टको चाहिँ यस्तै प्रवाह चाहिँ यतातिर भइरहेको छ। अब छड चुम्बकलाई तीव्र गतिमा सोलेनोइडभित्र प्रवेश गराउँदा उपपादित विद्युतको मात्रा बढाउँदछ। छड चुम्बकलाई सोलेनोइडभित्र स्थिर राख्दा के हुन्छ? छड चुम्बकलाई सोलेनोइडभित्र स्थिर राख्दा उपपादित EMF शून्य भई ग्याल्भानोमिटरको सुई शून्यमा स्थिर भई बस्दछ। अब विद्युत चुम्बकको उत्पादन सम्बन्धी फ्याराडेको नियम लेख्नुहोस्, यस्तो रहेको छ। तपाईँले यो चाहिँ हेर्न सक्नुहुन्छ एन्सर। अनि भिडियो कस्तो लागेको छ प्रतिक्रिया दिन नभुल्नुहोला। अरू भिडियो कुन पाठको चाहिएको छ कमेन्ट गर्नुहोला। कमेन्ट गरेपछि तपाईँलाई प्रश्न पनि कमेन्ट गर्न सक्नुहुन्छ, म सधैँ तपाईँलाई चाहिँ रिप्लाई दिन सक्छु। हिसाब चाहिँ अर्को भिडियोमा लिएर आउँछु, नेक्स्ट भिडियोमा हिसाबको चाहिँ अभ्यास चाहिँ गरेर चाहिँ नयाँ भिडियो चाहिँ ल्याउने छु। अहिलेको लागि चाहिँ यति नै, अर्को भिडियोमा फेरि भेटौँला।